विज्ञानको कारण के हो अरे? नामरूप। उल्टा सुल्टा भयो कि भएन? अहिले विज्ञानको कारणले पनि नामरूप हुन्छ, नामरूपको कारणले पनि विज्ञान हुन्छ अरे। कति प्रकारले? दुई प्रकारले। विज्ञानको कारणले पनि नामरूप हुन्छ, नामरूपको कारणले पनि विज्ञान हुन्छ। अहिले विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञान। अहिले विज्ञानले पनि नामरूपलाई उपकार गर्छ, नामरूपले पनि विज्ञानलाई उपकार गर्छ भएर अन्यमन्य भएको छ। र अहिले यो विज्ञानले नामरूपलाई कसरी उपकार गर्छ, नामरूपले विज्ञानलाई कसरी उपकार गर्छ, त्यसलाई पनि जान्नु पर्यो कि परेन? पर्यो। र अहिले विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञान भन्नेलाई देखाउनुभन्दा पहिला फेरि अघि जरामरणदेखि सुरु भएको थियो भने फेरि अविद्यादेखि अलिकति सुरु गरेर विज्ञानमा आइपुग्दा फेरि योगीहरूलाई प्रष्ट हुने गरी बताउँछु। र अविद्या पच्चया संखार, अविद्या भन्ने अज्ञानताको उपकारले गर्दा संखार भन्ने संस्कार हुन्छ अरे। अविद्याको उपकारले के हुन्छ अरे? अविद्या भन्ने अज्ञानता, अज्ञानता भनेको दुःखलाई नजान्नु, दुःखको कारणलाई नजान्नु, सुखलाई नजान्नु, सुखको मार्गलाई नजान्नु। कति प्रकारले नजान्ने? चार प्रकारले। चार आर्य सत्य नजान्नेलाई अविद्या। यो अविद्याको आधारमा गरिने कर्म जति सबै संस्कार हुन्छन्। के हुन्छन्? किन संस्कार भएका भन्दा उसले दुःखलाई पनि जान्दैन, दुःखको कारणलाई पनि जान्दैन। अब दुःखलाई नै जान्दैन भने सम्पूर्ण दुःखदेखि निभेको निर्वाणलाई साक्षात्कार गर्नको लागि पारमी पुण्य हुँदैन। त्यो व्यक्तिले गरिएको पुण्य गरे पनि पाप गरे पनि अहिले सबै संस्कार भएर जान्छ। के भएर जान्छ? र संस्कार, यो संस्कार गर्नाले संस्कार पच्चया विज्ञान, संस्कार राम्रो संस्कार पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भन्ने पुण्य संस्कार भने पुण्य मुताबिकको सुगति हुन्छ, अपुण्य संस्कार भने अपुण्य मुताबिकको दुर्गति, र आनेन्ज संस्कार भनेको जप ध्यान भावना छ भने जप ध्यान भावना मुताबिकको ब्रह्मलोकको जन्म। यसरी संखार पच्चया विज्ञान भन्ने प्रतिसन्धि विज्ञान चित्त अहिले भएर आउँछ। यो विज्ञान चित्त पनि धेरै होइन, तीनवटा छन् अरे। कति प्रकारका छन् अरे? अहिले अविद्या कति प्रकारले भन्दा चार प्रकारले। दुःखलाई नजान्नु अविद्या, दुःखको कारणलाई नजान्नु अविद्या, सुखलाई नजान्नु अविद्या, सुखको मार्गलाई नजान्नु अविद्या। कति प्रकारले अविद्या? चार प्रकारले। दुःखे अज्ञानम अविद्या, दुःखे समुदय अज्ञानम अविद्या, दुःखे निरोध अज्ञानम अविद्या, दुःख निरोध गामिनी प्रतिपदा अज्ञानम अविद्या। अहिले अविद्या कति प्रकारले भन्दा चार प्रकारले। संस्कार चाहिँ तीन प्रकारले। कति प्रकारले? पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार। संस्कार कति प्रकारले? तीन प्रकारले। संस्कारले उपकार गर्दा विज्ञान, विज्ञान चित्त, विज्ञान पनि तीन प्रकारले। अरे विज्ञान कति प्रकारले? तीन प्रकारका विज्ञान के के हुन् भन्दा प्रतिसन्धि विज्ञान, पवती विज्ञान, च्युति विज्ञान। कति प्रकारका विज्ञान? प्रतिसन्धि माताको गर्भमा प्रथम भएको विज्ञान चित्त जान्ने स्वभाव। पवती विज्ञान भनेको चाहिँ अहिले यतिखेरको समयमा जुन जान्ने चित्त भएको विज्ञान, र च्युति चित्त, च्युति विज्ञान भनेको अन्तिम मृत्यु हुने समय अन्तिमको चित्त। कति प्रकारका विज्ञान? तीन प्रकारका विज्ञान। तीन प्रकारका विज्ञानमा प्रतिसन्धि विज्ञान र पवती विज्ञान, च्युति विज्ञानलाई एकछिन राखिदिइराखौँ। कति प्रकारका विज्ञान? तीन प्रकारका विज्ञान। पवती विज्ञान, अहिले प्रतिसन्धि विज्ञान जुन माताको गर्भमा प्रथममा आफू प्रतिसन्धि लिँदाखेरि जान्ने विज्ञान चित्तदेखि सुरु भएर आएको थियो। कर्मैसँग 7 दिन 7 दिन 7 दिन 7 दिन गर्दै बढ्दै बढ्दै अन्तिम 40 हप्तामा 9 महिना 10 महिनामा तपाईँ हामी जन्मेर आयो कि आएन? आयो। त्यतिखेर प्रथममा माताको गर्भमा जान्ने चित्त भएकोलाई प्रतिसन्धि विज्ञान, प्रतिसन्धि चित्त भनिन्छ भने यतिखेर पनि तपाईँ हामीमा जान्ने चित्त छ कि छैन? छ। यतिखेर पनि तपाईँ हामीमा जान्ने पवती विज्ञान, जान्ने चित्त छ भने यो चित्तलाई चाहिँ पवती, यतिखेरको समयमा भएकोलाई पवती विज्ञान भन्छ। विज्ञान पच्चया नामरूप, विज्ञानको उपकारले गर्दा नामरूप उत्पत्ति हुन्छ अरे। विज्ञान पच्चया के हो? नामरूप। विज्ञान पच्चया नामरूप भने अघि यतादेखि आउँदाखेरि नामरूप पच्चया विज्ञान पनि भएको थियो कि थिएन? भएको थियो। विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञान। अहिले विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञानलाई योगीहरूलाई प्रष्ट हुनको लागि अब बताउन पर्यो, बताउन पर्यो कि परेन? विज्ञान भनेको जान्ने चित्त। विज्ञान भनेको के हो? जान्ने चित्त। विज्ञान पच्चया नामरूप भनेको चाहिँ विज्ञान माताको गर्भमा प्रतिसन्धि भएको खेरमा विज्ञान चित्तले उपकार गर्यो भने नामरूपलाई उपकार गर्छ। विज्ञान पच्चया नामरूप भनेको चाहिँ प्रतिसन्धिको समयमा अरे कतिखेरको समयमा? नामरूप पच्चया विज्ञान भनेको चाहिँ पवतीको समयमा अरे कतिखेरको समयमा? पवतीको समयमा। विज्ञान पच्चया नामरूप प्रथममा विज्ञान भन्ने जान्ने चित्तदेखि अहिले बढ्दै बढ्दै अन्तिम 9 महिना 10 महिनामा तपाईँ हामी जन्मेर लिएर आयो भने, जन्मेर आयो भने नामरूप भन्ने पञ्चखण्ड शरीर पनि भयो कि भएन? भयो। विज्ञानले उपकार गरेर नामरूप भन्ने पञ्चखण्ड शरीर भयो भने अहिले नामरूप पच्चया विज्ञान, अहिले नामरूप भन्ने पञ्चखण्ड शरीर तपाईँ हामीमा छ कि छैन? छ। यो पञ्चखण्डको आधारमा फेरि विज्ञान हुन्छ अरे, जान्ने चित्त हुन्छ अरे। के हुन्छ अरे? जान्ने चित्त कसरी हुन्छ भन्दा चक्षुञ्च पटिच्च रूपे उपजति चक्षु विज्ञान अरे। चक्षुञ्च रूपञ्च पटिच्च चक्षुच पटिच्च रूपे उपजति चक्षु विज्ञान। चक्षु भन्ने आँखा र रूपे भन्ने रूप पटिच्च दुईटा कारण तानिएर उपजति चक्षु विज्ञान। आँखामा देखेको मन उत्पत्ति हुन्छ अरे। आँखा र रूप ठोक्यो भने देखेको मन उत्पत्ति हुन्छ कि हुँदैन? अहिले आँखा पनि छ कि छैन? अहिले रूप पनि छ कि छैन? अहिले आँखा र रूप ठोक्किँदा यहाँ रातो कटोरो भन्ने देख्ने विज्ञान चित्त उत्पत्ति भयो कि भएन? अहिले जान्ने स्वभाव छ कि छैन? छ। अहिले कतिखेर भएको? यतिखेरको समयमा, पवतीको समयमा भयो कि भएन? भयो। अहिले नामरूपको आधारमा पनि विज्ञान भन्ने जान्ने चित्त हुन्छ भने विज्ञानको आधारमा पनि नामरूप भन्ने अहिले पञ्चखण्ड उत्पत्ति हुन्छ। अहिले अन्यमन्य हो। विज्ञान विज्ञान पच्चया नामरूप भनेको चाहिँ प्रतिसन्धि क्षणिकमा, कुन क्षणिकमा? नामरूप पच्चया विज्ञान भनेको चाहिँ पवती क्षणिकमा, कुन क्षणिकमा? पवती क्षणिकमा। अहिले यो बुझ्नुभयो नि? बुझ्यो कि बुझेन? बुझ्यो। विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञान। अहिले विज्ञानको उपकारले गर्दा नामरूप भन्ने पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो विज्ञान खण्ड यी पञ्चखण्डको आधारमा अहिले फस्सको कारण हेर्ने भने पनि अरू होइन अरे, नामरूप हो अरे। फस्सको कारण के हो अरे? नामरूप भनेको नै पञ्चखण्ड शरीर हो। नामरूप भनेको नै के हो? पञ्चखण्ड शरीर हो भने शरीर भएपछि छे आयतन आँखा कान नाक जिब्रो शरीर मन सबै छन् कि छैनन्? शरीरमा आँखा कान नाक जिब्रो शरीर मन छे आयतन पुरै छन् भनेदेखि सलायतनलाई विशेष गरी भनिराख्नु पर्यो त परेन। नामरूप हुँदाखेरि आयतन पनि सँगसँगै भयो कि भएनन्? नामरूपको कारण अहिले फस्सको कारण अरू होइन हे आनन्द, फस्सको कारण नामरूप हो अरे। अहिले नामरूपको कारणले फस्स हुन्छ अरे। फस्स भन्ने ठोकिनु छोइनु स्वभाव। फस्स भन्ने कस्तो स्वभाव हो? ठोकिनु छोइनु स्वभाव भनेको फस्सलाई पनि यसरी ड्याम्मै ठोकियो, आँखामा रूप ठोकियो भन्दा आँखामा गएर रूप ठोक्यो, यसरी कटोरो ठोक्यो भने त आँखो फुट्न सक्छ, फुट्न सक्छ कि सक्दैन? सक्छ। यो पश्चात रूपमा यो ठोकिएको उपमाले प्रष्ट रूपमा तपाईँहरूलाई बुझ्ने ठोक्किने फस्सको स्वभाव कस्तो हो भन्ने भनेदेखि अहिले योगीहरूले सबैले आँखा हेरिराख्नु भएको छ भने यहाँ भन्तेजीले एउटा कागतीलाई काट्ने भनेदेखि योगीहरूको मुख रसाउँछ कि रसाउँदैन? रसाउँछ। कागतीलाई निचार्ने भनेदेखि कागतीको स्वभाव कस्तो छ? अमिलो छ। कस्तो छ? अमिलो छ। जब अमिलो हो भनेर थाहा पाएपछि कागती काट्ने बित्तिकै सबैको मुख रसाउँछ कि रसाउँदैन? रसाउँछ। अहिले कागती मुखमा आएर ठोक्यो त? ठोकेन। अहिले कागती मुखमा नठोकिकन पनि मुख रसायो कि रसाएन? रसायो। त्यो फस्सको स्वभाव, त्यो के को स्वभाव हो? यसरी ठोक्किँदैमा फस्स होइन नि योगीहरू, बुझ्नुभयो नि? अहिले फस्स भनेको अहिले उपमाले भन्ने भने प्रष्ट रूपमा अहिले आँखाको सामुन्ने कागती काट्यो भनेदेखि त्यो कागतीको रस अमिलो छ भनेर जानेकोले अहिले फस्सको स्वभाव पनि उत्पत्ति हुन्छ कि हुँदैन? हुन्छ। फस्स भयो भनेदेखि फस्स पच्चया वेदना, आफूलाई राम्रो सुख वेदना भयो भनेदेखि सुख प्रकारको, दुःख भयो भने दुःख वेदना, र दुःख पनि होइन सुख पनि होइन भने अदुःखमा सुख उपेक्षा वेदना भनेर वेदना पनि कति प्रकारले?
त्रिपणाले। आफूलाई राम्रो अरू ठोक्यो भने सुख वेदना, नराम्रो अरू ठोक्यो भने दुःख वेदना, राम्रो पनि होइन नराम्रो पनि होइन भने अदुःखमा सुख भन्ने उपेक्षा वेदना। कति वेदना? तीनटा वेदना। यो वेदना पनि के को कारणले उत्पत्ति भएको? फस्सको कारणले। के को कारणले? फस्स पचया वेदना। फस्स पचया वेदना भने वेदना पचया तण्हा। वेदनाको पनि अहिले वेदना पचया तण्हा, वेदनालाई उपकार गर्यो भने तण्हालाई उपकार गर्छ। राम्रो वेदना भयो भने तानिने तृष्णा लोभ उत्पत्ति हुन्छ। राम्रो सुख वेदना भयो भने लोभ उत्पत्ति हुन्छ कि हुन्न? हुन्छ। नराम्रो आफूलाई मन नपर्दो भने चाहिँ रिस उत्पत्ति हुन्छ। के उत्पत्ति हुन्छ? राम्रो पनि होइन नराम्रो पनि होइन, उपेक्षा भने मोह भन्ने अज्ञानता। अहिले लोभले पनि संसार घुम्नुपर्छ, रिसले पनि संसार घुम्नुपर्छ भने अज्ञानले पनि संसार घुम्नुपर्छ कि पर्दैन? लोभ दोष मोह। अहिले जुन वेदना उत्पत्ति भयो भने सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना पनि तिनटै वेदना आफूले सही ज्ञान लाउन सकेन भने तिन वेदनाको कारणले संसार घुम्नुपर्छ कि पर्दैन? पर्छ। वेदना पच्चया तण्हा। अरे वेदना पच्चया के हो? तण्हा। अहिले यो जग्गामा वेदना र तण्हा एक सन्धि, यहाँ सन्धि देखाएको छ कि छैन? यो जग्गामा चाहिँ धेरै आवश्यक छ अरे। यो जग्गामा धेरै आवश्यक छ कि छैन अरे? अहिले यो पनि पचुपन्नको कोठा, यो पनि पचुपन्नको कोठा। अहिले यी दुईटा पचुपन्नको हो कि होइन? अहिले अतीतमा कारण गर्नाले पचुपन्नमा कार्य मिल्यो। फेरि पचुपन्नमा नै हामीले कारण गर्ने कोठा, यो तीन कोठा चाहिँ पचुपन्नको कारण कोठा। कारण भयो भने कारण मुताबिकको कार्य शरीर हुन्छ कि हुँदैन? अहिले अतीतमा कारण गर्नाले पचुपन्नमा कार्य मिल्यो। कार्यलाई त तपाईँ हामीले केही गरेर हुँदैन, कार्यलाई केही गरेर हुन्छ त हुँदैन। गर्ने केलाई भन्दा कारणलाई। गर्ने केलाई हो? कारणलाई। र अहिले वेदना भन्ने चाहिँ वेदनासम्म चाहिँ अहिले यो कार्य शरीर भइरहेछ। अहिले तण्हा भयो भने चाहिँ फेरि कारण हुन्छ। तण्हा भयो भने के हुन्छ? त्यही भएर वेदना र तण्हा एक सन्धि। यहाँ वेदना निरोधा तण्हा निरोधो पटिच्च समुत्पाद निस्किने बाटो। वेदना निरोधा तण्हा निरोधो, वेदना निरोधा वेदना निभेर तण्हा निभो भने प्रतीत्य समुत्पाद निस्किने बाटो। अरे वेदना पच्या तण्हा पटिच्च समुत्पाद घुम्ने बाटो। वेदना र तण्हा, वेदनाले तण्हालाई उपकार, तानिने तृष्णालाई उपकार गर्यो भने प्रतीत्य समुत्पाद घुम्ने कि छुटकारा हुने? घुम्ने। घुमिन्छ कि छुटकारा हुन्छ? घुमिन्छ। यो तण्हा चाहिँ अहिले विशेष जग्गामा भइरहेको छ। अहिले यो अविद्या र तण्हा मूल कारणमा पनि हिजो पनि भन्यो, अस्ति पनि भन्यो, अतीतमा अविद्या अग्रसर भएको थियो भनेदेखि अहिले पच्चुपन्नको अग्रसर चाहिँ के हो? तण्हा हो। पच्चुपन्नको अग्रसर चाहिँ के हो? तण्हा हो। अहिले अतीतदेखि त तपाईँ हामी कटेर आइयो, अतीतमा बितेर आयो कि आइएन? अहिले तपाईँ हामी भएको चाहिँ पच्चुपन्नमा। अहिले तपाईँ हामी चाहिँ कहाँ हो? पच्चुपन्नमा पनि संसार घुमाउने अग्रसर हेर्ने भने के छ? तण्हा। पच्चुपन्नमा चाहिँ तण्हा अग्रसर भएको छ भने यो वेदना पच्चिया तण्हा यो जग्गामा चाहिँ धेरै जरुरत छ। धेरै जरुरत छ कि छैन? छ। र यो जग्गामा धेरै जरुरत भएको हुनाले यसलाई दिन प्रतिदिन भन्दै जाने। यसलाई एकै दिन भन्दा पनि योगीहरूलाई एकै दिनमा धेरै हुन्छ, बुझ्नलाई पनि अप्ठ्यारो हुन्छ। वेदना पच्चिया तण्हा भयो भने वेदनाले उपकार गर्दा तण्हा हुन्छ भने तण्हा पनि अहिले काम तण्हा, भव तण्हा, विभव तण्हा भनेर तीन प्रकारका तण्हा। अरे कति प्रकारका तण्हा? तीन प्रकारका तण्हा। र तीन प्रकारका तण्हा भएपछि त्यो तीन प्रकारको तण्हाले उपकार गर्यो भने तण्हा पचया उपादान। अरे तण्हा पचया के अरे? उपादान पनि अहिले तण्हाको उपकारले गर्दा उपादान हुन्छ भने उपादान पनि चार प्रकारका छन्। अरे कति प्रकारका अरे? चार प्रकारका उपादान के के हुन् भन्दा कामोपादान, दिट्ठुपादान, अत्तुपादान, शीलवतुपादान भएर। कामोपादान कामगुणमा तानिने, दिट्ठुपादान भन्ने मिथ्या दृष्टिमा तानिने, अत्तुपादान भन्ने आत्मामा तानिने र शीलवतुपादान भन्ने गल्ती आचरणमा तानिने। कति प्रकारका तानिने? चार प्रकारका तानिने। उपादान चार प्रकारका भए चाहिँ उपादानले उपकार गर्यो भने के उपकार गर्छ? कर्म। उपादानले उपकार गर्यो भने के उपकार गर्छ? कर्म। कर्म पनि काय कर्म, वचन कर्म, मनोकर्म। कायले पनि कर्म गरिन्छ, वचनले पनि कर्म गरिन्छ, मनले पनि कर्म गरिन्छ। कर्म पनि कति प्रकारले? तीन प्रकारले। कर्मले उपकार गर्यो भने जाति। कर्मले उपकार गर्यो भने जाति। अहिले जाति पनि सुगतिको जाति पनि छ, दुर्गतिको जाति पनि छ। राम्रो कर्म गरेको छ भने राम्रो जाति, नराम्रो कर्म गरेको छ भने नराम्रो जाति। जुन जाति भए पनि जन्मेर आएपछि बुढो हुनु मर्नुपर्छ कि पर्दैन? पर्छ। जुन अहिले मनुष्य लोकमा जन्म लिएर आए पनि बुढो हुनुपर्छ, अन्तिम मर्नुपर्छ भने अहिले दुर्गतिमा पशु भएर जन्मेर आए पनि पशु पनि मर्छन् कि मर्दैनन्? मर्छन्। अहिले जन्म लिएर आएका प्राणी जाति सबै मर्छन्। सबै मर्छन् कि मर्दैनन्? मर्छन्। त्यसो हुँदा देवलोकमा सुख छ त? छैन। देवलोक जान पाए पनि हुन्थ्यो भन्ने इच्छा छ त? छैन। नभए त्यो जानेन भने देवलोकमा जाने इच्छा हुन्छ कि हुँदैन? हुन्छ। अझै योगीहरूलाई देवलोक पनि कस्तो हो, साँच्चीकै दुःख हो कि सुख हो भनेर अलिकति उपमाले भन्यो भने प्रष्ट हुन्छ। अहिले योगीहरू बसोबासो गर्दै आएको थाइल्यान्डमा धेरै भयो कि भएन? भयो। थाइल्यान्डमा बसोबासो गर्दै आएको 5-7 वर्ष 10 वर्ष आफ्नो आफ्नो बसेको समय अनुसार थाइल्यान्डमा सबै रमाइराख्नु भएको छ भने बर्मा देश र थाइल्यान्ड देश कुन विकास छ? थाई विकास छ कि छैन? बर्मामा मजा कि थाईमा मजा छ? थाईमा बस्न खाना लाउन थाईमा सुख छ कि छैन? बर्मा देशहरू त धेरै विकास छ कि छैन? छ। अहिले बर्मा देश र थाइल्यान्डलाई यसरी तुलना गर्ने भने थाई विकास छ। र थाईमा पनि बुचड खान्छ कि छैन? बर्मामा पनि बुचड खान्छ कि छैन? छ। अब योगीहरूलाई सोधौँ, थाई र बर्मा, थाई विकास छ भनेदेखि बर्माको बुचडखानमा गएर मर्नुहुन्छ कि थाईको बुचडखानमा भन्यो भने कहाँ मर्नुहुन्छ? मर्न त एउटै हो कि होइन? हो। मर्न कसैलाई इच्छा छ त? त्यस्तै अहिले मनुष्य लोकमा जन्म लिएर आएपछि पनि मर्न पर्छ कि पर्दैन? देवलोकमा जन्म लिएर आयो भने पनि मर्न पर्छ कि पर्दैन? अहिले प्रत्यक्षमा योगीहरूलाई सोद्धा बर्माको बुचडखानमा पनि मर्न दिल लाग्दैन, थाईको बुचडखानमा पनि मर्न दिल लाग्दैन भने यहाँभन्दा विकास भएको अमेरिकनको बुचडखानमा मर्न दिल लाग्छ? लाग्दैन। काहीँको बुचडखानमा पनि मर्न दिल लाग्दैन। मर्न दिल लाग्छ त? लाग्दैन भने अहिले मनुष्य लोकमा जन्म लिएर आयो भने मर्नुपर्छ कि पर्दैन? त्यस्तै अहिले बर्मा देश र थाइल्यान्डलाई तुलना गरे चाहिँ त्यसरी नै भवलाई पनि तुलना गर्दा हुन्छ कि हुन्न? अपायको नराम्रो अपायमा मर्नुपर्छ भनेदेखि अपाय हेरी मनुष्य लोक त बस्न एकछिन त सुख छ, तर मर्नुपर्छ कि पर्दैन? पर्छ। मनुष्य लोकमा मर्न पनि दुःख छ, आफूलाई इच्छा लाग्दैन भने देवलोकमा पनि मर्न त्यस्तै दुःख हो कि होइन? हो। र जुन भावमा जन्मेर आए पनि मर्न त पर्छ। जन्म लिएर आएको अन्तिम के हो? मर्नलाई हो। अन्तिम केलाई हो? ल अहिले जाति पचया जरा मरण, जातिले उपकार गर्यो भनेदेखि जरा मरण, बुढो हुने मृत्युलाई उपकार गर्छ। र जन्म लिएर आएको छैन भने बुढो पनि हुन पर्दैन, मर्न पनि पर्दैन। जन्म लिएर आएको छैन भने बुढो हुनुपर्छ त? मर्नु पनि पर्छ त? अहिले बुढो हुनु परेको मर्नु परेको कारण हेर्ने भने जन्म लिएर आउनाले। के लिएर आउनाले? जन्म लिएर आएको पनि कारण हेर्ने भनेदेखि अहिले कर्म गर्नाले। अरे के गर्नाले? कर्म गरेको पनि कारण हेर्ने भने उपादान भन्ने आसक्ति हुनाले। अरे के हुनाले? आसक्ति हुनेको कारण हेर्ने भने पनि तण्हा भन्ने तानिने तृष्णाले। अरे अहिले आसक्तिको पनि कारण हेर्ने भने के अरे? तण्हा। तण्हाको कारण हेर्ने भने वेदना। तण्हाको कारण हेर्ने भने वेदनाको कारण हेर्ने भने फस्स। वेदनाको कारण हेर्ने भने फस्सको कारण हेर्ने भने नामरूप। फस्सको कारण हेर्ने भने नामरूप। नामरूपको कारण हेर्ने भने विज्ञान। नामरूपको कारण हेर्ने भने विज्ञान। विज्ञानको कारण हेर्ने भने नामरूप। विज्ञानको कारण हेर्ने भने नामरूप। उल्टा सुल्टा छ कि छैन? अघिको भुल्नुभयो। विज्ञान पचया नामरूप, नामरूप पचया विज्ञान। विज्ञानले उपकार गर्यो भने नामरूपलाई उपकार गर्छ, त्यो चाहिँ प्रतिसन्धिको समयमा। अहिले नामरूपले पनि विज्ञानलाई उपकार गर्छ, त्यो चाहिँ पवतीको समयमा। त्यो चाहिँ कुन समयमा? अहिले प्रतिसन्धिको समयमा पनि माताको गर्भमा प्रथम जान्ने चित्तदेखि तपाईँ हामी सुरु भएर आयो भने त्यतिखेर पनि जान्ने चित्त थियो कि थिएन? त्यतिखेर जान्ने चित्त भएको चाहिँ विज्ञान पच्चया नामरूप, विज्ञानले नामरूपलाई उपकार गर्थ्यो त्यो प्रतिसन्धि विज्ञानले चाहिँ। र यतिखेरको विज्ञान चाहिँ अहिले उपकार गर्नलाई चाहिँ के चाहिन्छ भन्दा नामरूप चाहिन्छ। नामरूपको आधारले विज्ञानलाई उपकार गर्छ। यतिखेर पनि जान्ने चित्त उत्पत्ति हुनको लागि नामरूपको आधारमा, नामरूप भन्ने पञ्चखण्डको आधारमा विज्ञानलाई उपकार गर्छ। अहिले बुझ्न पाइयो कि पाइएन? पाइयो। विज्ञान पच्चया नामरूप, नामरूप पच्चया विज्ञान। प्रतिसन्धि र पवतीको क्षणे यसलाई चाहिँ छुट्याएर जान्नुपर्छ। छुट्याएर जान्नुपर्छ कि पर्दैन? पर्छ। र यसरी कारण कार्यले मात्रै घुमेको छ। केले घुमेको छ? कारण कार्यले घुमेको। 31 भुवनमा भएका प्राणीहरू सबै नै केले घुमिरहेका छन्? कारण कार्यले। कारण कार्यले घुम्न भएकोलाई के चक्र भनिन्छ? पटिच्च समुपात चक्र। कारण कार्यले घुम्न भएको हुनाले के चक्र भनिन्छ? पटिच्च समुपात चक्र। र यसरी कारण कार्यले मात्रै घुमेको छ भनेर कारण कार्य पटिच्च समुपातलाई पनि राम्रो छर्लङ्ग बुझ्ने गरी जान्नुपर्छ। छर्लङ्ग बुझ्न जान्नको लागि अलङ्कारमा लेखेको छ मुखाग्र गरी अवबोध गर्नुपर्छ। मुखाग्र पनि गर्न पर्यो कि परेन? र योगीहरू मुखाग्र हुनको लागि आफ्नो विश्रामको समय पनि यहाँदेखि दिएका पन्नाहरूमा हेर्दै मुखाग्र गर्नुहोला। र मुखाग्र गर्नुभयो भने धर्म श्रवण गर्दा, यहाँदेखि उपदेश गर्दा आफूलाई सजिलैसँग बुझ्न सक्ने उपनिश्चय उपकार बन्छ। र आफूले मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेर अलङ्कारमा लेखे झैँ योगीहरूले पनि मुखाग्र हुन कोसिस गर्दै र उपदेश सुनेर उपदेश मुताबिक अवबोध गरेर बुझेर आचरण गर्दै यो भवमा नै अहिले ध्यान शिविर प्रवेश भएको क्षणिकमा नै आर्य ज्ञान पाउनको लागि कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यहीँ समाप्त गर्दछु।
र आज दशाउमी नगरमा राखिएको दशाह मोगौ विपश्यना ध्यान शिविर आज कति दिन भयो? पाँचौँ दिनको दिवा 1 बजीबाट 2 बजीसम्म 1 घन्टा देशनाको समय भइरहेको छ र सबै योगीहरू 1 घन्टा देशना सुन्नको लागि स्वच्छन्द रूपमा बस्न सक्नुहुन्छ। र उपकारी अग्रमा पण्डित मोगौ भन्तेजीको उपन्यास अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरोपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै जो हिजोकै देशनालाई अघि बढाएर लिएर जान्छु। हिजो मेघीय सूत्र सङ्गायन गर्दा गुरु भन्तेहरूले मेघीय सूत्र भन्दै सङ्गायन गर्नुभएको थियो र तपाईहरूलाई याद गर्न सजिलो होस् भन्दै 5 प्रकारमा अडिएर 4 प्रकारलाई भावना गर्नु। तेन खो मेघीय भिक्षुना इमेसु पञ्चसुधमेसु पतिठाय चतारोदमा उत्तरी भावितबा। 5 प्रकारमा अडिएर 4 प्रकारलाई भावितबा भावना गर्नु भन्नेमा जो किन 5 प्रकारमा अडिएर 4 प्रकारलाई भावना गर्नु परेको त भन्दा जो तपाईँ हामीहरूमा मुक्ति भन्ने पाइएको छैन अहिले। हो यसरी 5 प्रकारमा अडिएर 4 प्रकारलाई भावना गरिएन भने मुक्ति पाइँदैन। क्षणिक विशुद्धि, विशुद्धि भनेको क्लेशसँग मुक्ति भएकोलाई भनिन्छ। र अब क्षणिक अहिले विपश्यना ध्यान भावना आचरण गर्दा क्षणिक शान्ति मिल्छ अनि अलि धेरै बेर शान्ति मिल्ने जो ध्यान सिद्धि भयो भने आफ्नो ध्यान रन्जेल प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यसरी ध्यान रन्जेल अलि धेरै विक्षेपन धेरै समयसम्म क्लेशलाई हटाएको हुनाले सुख हुन्छ। क्षणिकको सुख अलि लामोको सुख, बुझ्ने भाषाले मात्रै भनेको है। अनि जो परिच्छेद भन्ने सम्पूर्ण क्लेशबाट छुटकारा भएर शान्ति सुख प्राप्त गर्ने सुख, त्यो चाहिँ अटल सुख। अब क्षणिक सुख भनेको अब दान गर्दा नि सुख हुन्छ कि हुन्न? शील पालन गर्दा अनि विपश्यना ध्यान भावना गर्दा गरुन्जेल क्षणिक सुख एक प्रकारको, अनि धेरै समयसम्म, सधैँ होइन है, धेरै समयसम्म जो ध्यान आफूमा ध्यान हुन्जेल, समाधि हुन्जेलको सुख, समाधि नहुन्जेल फेरि सुख मिल्दैन। यो पनि असली सुख भन्न सकिँदैन। असली सुख भनेको फेरि दुःख नहुने गरी भएको सुख भनेर तीन प्रकारका सुख। अहिले त फेरि दुःख नहुने सुख विमुक्ति भन्ने विशुद्धि, शुद्ध क्लेशसँग भइयो भने बल्ल सुख पाइन्छ, अटल सुख। किनकि अरू क्षणिक सुखहरू ध्यानको सुख भनेको त लेडिस यारले कसरी उपमा दिनुभएको छ त भन्दा, जस्तै एउटा बिमारीलाई बिमार भएको थियो, टाउको दुखेको थियो, अनि दबाई खायो सन्चो भयो आज, फेरि भोलि त्यही फेरि टाउको दुख्ने रोग लाग्छ भने त्यसलाई सन्चो भन्न सकिन्छ? सकिँदैन, फेरि हुन्छ नि त। तर साँच्ची सुख भन्ने जो क्लेशसँग छुटकारा भएको सुख चाहिँ नि सधैँको लागि सुख हुन्छ। हो त सधैँको लागि मिल्ने सुख 3 नम्बरको लिने इच्छा छ कि छैन? छ भने कति प्रकारमा अडिनु? 5 प्रकारमा अडिनु। यो 5 प्रकारलाई चाहिँ फेरि आज दोहोऱ्याउँदिनँ ल, सिडीहरूमा नि हिजो अस्तिको देखिबाट रहिरहेको छ, पछि आउँदो इच्छा भए पार फेरि सिडीमा सुत्दा हुन्छ। अहिले फेरि त्यसलाई डोर्याउने देशना आज सकिँदैन। र 4 प्रकारमा कालाई भावना गर्नु भन्दाखेरि भगवानले कसरी बताउनु भयो त भन्दाखेरि 4 प्रकारका के केलाई भावना गर्नु त भन्दाखेरि भगवानले जस्तै तपाईँ हामीहरूमा राग भन्ने तृष्णा चाहियो चाहियो भन्ने इच्छा छ कि छैन? छ। हो त्यो इच्छालाई ननिभाइकन सुख पाइँदैन भनी अब भावना गर्नु अरे। अशुभा भावस रागस पहानाय, रागस जो राग बन्ने चाहिने इच्छालाई पहानाय हटाउनको लागि अशुभा भावेतबा अशुभ कर्मस्थानलाई भावना गर्नु अरे। नम्बर 1 एउटा रागलाई हटाउन के भावना गर्नु अरे? अशुभ कर्मस्थानलाई भावना गर्नु। अहिले याद भयो भने बल्ल भावना गर्न सकिन्छ, याद गर्नुहोस् नि अघिहरू हो। अहिले तपाईँ हामीहरूमा जो अब रागलाई हटाउन सतिपट्ठान गरेर हुन्न त भन्दा हुन्छ, तर भगवान्ले अहिले चाहिँ जस्तो रोगलाई अब दबाई पनि दुई प्रकारको हुन्छ नि त, अब रोगलाई निको गराउने त्यो हुन्छ, अझै त्यो रोगलाई विशेष निको हुने रोग हुन्छ। त्यस्तै भगवान् त्यो रोगलाई यसले चाहिँ झन् विशेष हुन्छ भने जस्तो खालको गरेर अहिले हो त्यसलाई भावना गर्नु। रागलाई हटाउने इच्छा छ भने हटाउनको लागि अशुभ भावेतबा रागस पहानाय, रागस जो रागलाई पहानाय हटाउनको लागि अशुभ अशुभ भन्ने कर्मस्थानलाई भावेतबा भावना गर्नु। सबै चारवटा भावना गर्नेमा नम्बर 1 रागलाई हटाउन अशुभ भावना गर्नु। मेत भावेतब व्यापदस पहानाय, व्यापदस भन्ने जो रिसलाई हटाउनको लागि मेत जो मैत्रीलाई भावेतब भावना गर्नु। अरे रिसलाई हटाउन के भावना गर्नु? मैत्री भावना गर्नु। अनि आनापाना भावेतब वितकुपछेदाय, वितकुपछेदाय जो वितर्कहरूलाई हटाउनको लागि आनापाना भन्ने सास प्रश्वास भन्ने मलाई एकाग्र राख्ने कर्मस्थानलाई भावेतब भावना गर्नु। वितर्कलाई हटाउन के भावना गर्नु अरे? आनापाना कर्मस्थान।
जो सास बाहिर निस्किन्छ होसले जान्ने, पस्छ, पसेको सासलाई होसले जान्दियो भने मन बाहिर जान पाउँछ। अनि मन बाहिर गयो भने नि सुख पाइँदैन नि त। हो त मन बाहिर जाने चित्त नहुनको लागि आनापानालाई भावना गर्नु अरे। अनिच्च भावे तब अस्मि मानस समुघाताय, अस्मि मानस समुघाताय, आफ्नो जो अभिमानलाई हटाउनको लागि अनिच्च भावितबा, अनित्यलाई भावना गर्नु। अभिमान हटाउन के भावना गर्नु? अघि पाँचवटामा हिजो भनेकोमा अडिन चाहिँ पर्छ नि। हो ती पाँचवटामा अडिएर अहिले यो चारवटा भावना गर्नुपर्छ। र पाँचवटालाई एउटै भनिदिन्छु। अब कल्याण मित्रको सङ्गत गरियो भने शील पनि पालन भइहाल्छ, अनि राम्रो जो उपदेश पनि सुन्न पाइन्छ। हिजो 10 प्रकारका सुन्नुभयो नि। अनि उरिय पनि भइहाल्छ। कल्याण मित्रले उरिय गराऊ, अकुशल हटाऊ, कुशल बढाऊ भन्दै उरिय भइहाल्छ, ज्ञान पनि भइहाल्छ। पाँचवटा हिजो भन्यो नि, कल्याण मित्र शील हुनु, अनि सही जो धर्महरू 10 प्रकारका जतिखेर पाए त्यतिखेर सुन्न सक्ने स्थितिमा हुनु, अनि उरिय हुनु, ज्ञान हुनु। यी पाँचवटामा अडिनको लागि एउटा कल्याण मित्र खोज्यो भने पाइन्छ। साँच्ची धर्मलाई जान्नलाई चाहिँ नि अप्ठ्यारो छैन। कसो अरे? जान्नलाई अप्ठ्यारो छैन, तर आचरण गर्न अप्ठ्यारो भइरहेको छ। छ चाहिँ होइन, आर्यहरू अनगन्ती आर्यबाट गइसक्नुभयो, हुन नसकेर हो त होइन, आचरण गर्न सकिन्छ, तर किन अप्ठ्यारो भएको भन्दा बहानाले भन्नु जस्तो भइरहेछ अहिलेको स्थितिलाई हेर्दा है। गर्न चाहिँ दुःख भइरहेछ भने अहिले दुःख भए पनि दुःखरम दुःखरम इति बहुभायन्ति या दिशा कदाच सुकरम होति दुःखरम पि करे जना। दुःखरम दुःखरम इति बहुभायन्ति या दिशा रे। धेरै व्यक्तिहरूले दुःख छ यो काम गर्न, दुःख छ भन्दै पहिले डराउँछन् अरे। ध्यान बस्ने घन्टी लाग्ने बित्तिकै त्यो अब अल्छीपना भएका व्यक्तिलाई भनेको है, योगीहरूलाई हो त। जो कतिपयहरू दुःख छ यो काम गर्नलाई दुःख छ भन्दै पहिले डराउँछन् अरे। कदाच सुकरम होती, कदाच कहिले चाहिँ सुकरम होती, त्यो काम सुख भएर आउँछ र अरे। दुःख छ भनेर गर्नै छोड्यो भने कहिले सुख हुन्छ? दुःखरम्पी करे जना, दुःखरम्पी दुःख भए तापनि करे जना गर्नु अरे। दुःख छ भने कतिपय डराउँछन् अरे, अनि कहिले चाहिँ सुख हुन्छ र त्यो काम डराए पार। अनि दुःख भए पनि गर्नु। सुरुमा बस्दा दुःख हुन्थ्यो भने आस्ते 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 सजिलो हुँदै गयो। सुरुमा देशना भन्दा नेपाली भाषा त भन्दै हुनुहुन्छ, के भन्नुभएछ भन्नुहुन्छ भन्ने नि हुन सक्छ सुरुमा, तर सुन्दै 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 जाँदाखेरि बुझिँदै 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 सजिलो भएर आएको नि त। सुरुकै दुःख रहेछ भनेर उठेर गए पार सजिलो हुन्छ? हुँदैन। सुरुमा तपाईँ हाम्रो सानामा कपुरी क बेटपारो खहरू भन्नलाई यसरी भन्दाखेरि क ख ग घ ङ पढ्न दुःख हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो सुरुमा, तर पछि क ख ग घ ङ सर्रै सजिलो हुन थाल्यो कि थालेन? सुरुमा दुःख थियो भन्दै पढ्न छोडेको भए अहिले त्यो सजिलो हुन्थ्यो? हुने थिएन। ध्यान भावना नि त्यस्तै हो। 5 प्रकारकामा अडिनुपर्छ खोजी गरेर, अनि 4 प्रकारकालाई भावना गर्नुपर्छ। सबै आफै गर्नुपर्छ है। 5 प्रकारकोमा अडिनु आफै हो, अहिले गर्ने पनि आफै हो। 4 प्रकारकालाई भावना भन्नेमा नम्बर 1 रागस, जो रागलाई पहानाय हटाउनको लागि अशुभलाई भावना गर्नु। अनि के को अशुभ त भन्दा आफ्नै यो शरीर शुभ हो कि अशुभ हो? आतुपा। आतुपा भनेको जो मरेकालाई पुराकोलाई मात्रै भनेको होइन। आतुपा भनेको टेन्टेरा, अशुभ। शुभ भनेको राम्रो, अ हाल्दा अशुभ नराम्रो।
जो मरेको व्यक्ति मात्रै आतुपा होइन, यो शरीर पनि शुभ केही छ छैन नि। अलच्छम पट्टि छन्नो नवद्वार महावडो समन्ततो पगरन्तिम असूचिम पुटी गन्धीको। इमम जो यो काय महावडो, यो ठुलो शरीर अरे। नवद्वारो नौ प्रकारका द्वारबाट असूचिम दुर्गन्ध मात्र निस्किरहेछ। अलच्छम पट्टि छन्नो जो पातालो छालाले पुरेको मात्र छ रे। अनि समन्ततो पगरन्तिम जो अझै ती नौ प्रकारका द्वारबाट नि नभएर अझै यो छालाका साना रौँका दुलादेखिबाट पनि पसिना निस्किने के निस्किने सब फोहोर मात्रै निस्किराखेको छ यो शरीरबाट। हो त्यो निस्किएकोलाई निस्केकै गरेर जान्यो भने यो शरीरमा तानिन्छ, यो शरीरमै तानिएन भने बाहिरको शरीरमा तानिँदैन। हो त्यसरी पहिला सुरु आफ्नो यो शरीरलाई अशुभ भावे तब्बा रागस पहानाय, रागस जो रागलाई पहानाय हटाउनको लागि अशुभ अशुभ भन्ने कर्मस्थानलाई भावे तब्बा भावना गर्नु। यो जग्गामा सतिपट्ठान सूत्रमा भगवानले रागलाई भावना गर्नको लागि पनि बताउनु भएको छ। कायानुपस्सना सतिपट्ठान सबै कति प्रकारकाले बताउनु भएको छ? 14 प्रकारकाले कायानुपस्सना सतिपट्ठान बताउनु भएको छ। त्यसलाई पनि सुरु गर्छु चाहिँ सोचेको छु, कहिलेदेखि हुन्छ कोनि। सती र समाधि चाहिँ कोसिस गर्नुहोस् है योगीहरू हो। अहिले मैले भन्दै आएको चाहिँ योगीहरूले बुझ्न सक्ने जति मात्रै भन्दै आएको छु। अहिले सतिपट्ठान 3 दिन 4 दिन लगाएर बानी गर्छु चाहिँ मनन गरेको छु। कायानुपस्सना सतिपट्ठानलाई मात्रै 14 भाग लगाएर भगवान्ले भन्नुभएको छ। महासतिपट्ठान सूत्र अरे सूत्रको नाम सानो सूत्र हो कि ठुलो सूत्र अरे? महा भनेको ठुलो, महासतिपट्ठान सूत्र अरे ठुलो हो। त्यो सतिपट्ठान सूत्रलाई कायानुपस्सना सतिपट्ठानलाई 14 प्रकारले वेदनानुपस्सना सतिपट्ठान, चित्तानुपस्सना सतिपट्ठान, धम्मानुपस्सना सतिपट्ठान भन्दै मसिनै गरी बताउनु भएको छ। भगवान्ले यसरी चाहिँ बताउनु भएको थियो, यसरी चाहिँ आचरण गर्न पर्छ भनेर सकेको अहिले नै देखाइदिइहालौँ जस्तो हुन्छ, तर योगीहरूले बुझ्न सक्नुहुन्न कि पनि हुन्छ र आस्ते आस्ते मात्रै भनेको। र अहिले जो अशुभ भावना गर्नेमा त सतिपट्ठानमा भगवान्ले उपमा कसरी दिनुभएको छ त भन्दा, जस्तै एउटा बोरीमा अरे धानहरू मकैहरू गहुँहरू हालेर अनि जो हातले छाम्ने भने छाम्न जान्नेले त जान्दछन् यो धान हो, यो मकै हो, यो गहुँ भन्दै। त्यस्तै गरेर अरे जो यो शरीरको अघि धानको बोरीलाई रसी खोलेर हात हाले जस्तो यो शरीरमा ज्ञानले हेर्नु अरे। आँखा चिम्म गरेर के छ यो शरीरमा, यो केश भन्ने कपाल राम्रो छ छैन? त्यही कपाल भातमा आयो भने भात फाल्न पर्छ कि पर्दैन? टाउकामा उन्जेल मात्र अलि हो कि हो कि जस्तो मात्र हो। त्यो किन भएको भन्दा तपाईँ हामीलाई प्रपञ्च धर्मले हल्लाइदिइरहेको छ, बुझ्नुभयो नि? संज्ञा विपलस, विपलस धर्मले हल्लाइदिइरहेको छ। हो राम्रो हो कि राम्रो हो कि जस्तो जो सम्झिनेले गल्ती सम्झेर हो। वास्तवमा आफै यसो निकालेर हेरी हेर्नुहोस्, राम्रो छ छैन? के छ यो कपाल अघिको हात हालेर बोरीमा हात हालेर छाने चाहिँ एउटो एउटा आफ्नो शरीर 32 गोटालाई हेर्नु अरे। अहिले जो राग हट्छ है, अहिले नै विचार गर्नुहोस् नि। भगवान्को धर्म चाहिँ गरे मात्रै थाहा हुन्छ विशेष चाहिँ है। अब गरेन छैन भने चाहिँ हो कि होइन हो कि होइन चाहिँ बरु भयो होला, तर साँच्ची आचरण गर्ने भने भर्खरै क्लेश हटिरहेको हुन्छ। राग है तृष्णा, यो कपाल के छ, कपाल पनि राम्रो छैन, रोम, अब रोम भन्ने पनि राम्रो छ त छैन, अहिले यहाँ हुन्जेल मात्रै हो। रोम नख नङ पनि राम्रो छैन, सबै अलिकति यहाँनिर मासुमा जो टाँसेर राम्रो नभएर त काटिराख्नु पर्छ होइन त। यस्तो छ रौँ, रौँ पनि छैन राम्रो, नख तज, यो छाला पनि अघि पनि भन्नुभयो नि, अल्लछम्म पट्टि छन् हो नवद्वारो महावणो, जो पातालो छालाले यो तपाईँ हामीहरूको यो अहिले यो मुस्लो शरीर भनिन्छ नि, यो शरीरलाई पातालो छालाले ढाकिदिएको मात्र छ। तपाईँ हामीहरूको ज्ञान कति कमजोर छ भन्दा ज्ञानका आँखा है पातालो छालालाई सम्म छेडेर हेर्न देख्न सक्ने ज्ञान नभएको नि त। वास्तवमा त पातालो छाला मात्रै छ। यही पातालो छालालाई अलिकति कोतार्ने बित्तिकै खुन आउँछ, पिप आउँछ, कुहिन्छ। यो छाला यति छेडिने बित्तिकै भने त्यो छालाभित्र राम्रो केही छ? छैन, दुर्गन्ध मात्रै छ। यो छाला यस्तो छ भनेर छालालाई ज्ञानले अघि भनेको बोरीले हातमा हाले हातले हेरे जस्तो हो, जो ज्ञानले तज यो छाला पनि यहाँ माथिको नि गालाको अलिकति ज्ञानले निकाल्दा त हुन्छ कि हुन्न? हुन्छ। अनि निकाल्दा सबै खुनहरू मात्रै भएको, मासु ढप्प परेको छ, अनि त्यो लिने इच्छा हुन्छ? त्यसमा राग अवश्य नै हट्छ। भगवान्ले अशुभ भावना गरेर राग चाहिँ हटेन भन्ने भने हुन सक्दैन रे। जो राग हटेन भनेको चाहिँ नगर्नाले, भावना नगर्नाले मात्रै नहटेको अरे। भावना गर्ने भने अवश्य हट्छ भगवान्ले। यो अनुहार पनि यो छाला निकाल्ने यस्तो छ, हातको छाला सबै त्यसरी ज्ञानले निकाल्ने भने यो शरीरलाई लिने इच्छा होला? हुँदैन। यो शरीरमा तृष्णा आउँदैन। योगीहरू अल्छी नमान्नुहोस् है, यो चाहिँ सबै ज्ञानको काम हो है, आफ्नो शरीरको बारेमा हो नि। त्यसरी आफूले तज यो छाला पनि राम्रो छैन, अनि दन्त यो दाँत पनि अब साँच्ची नै यो छालाहरू सबै हड्डीहरू निकाल्ने दाँत त यसो भरेको छ कि छैन? त्यसरीसम्म आफूले ज्ञानले हेर्नु अरे। अनि त्यहाँबाट दन्त मांस जो मासु पनि अब बाटामा जस्तै एउटा बुच्चडले मासुहरू काटेर कुखुरो इत्यादि काटेर बेच्दाखेरि मैले यो कुखुरो यानि गाईहरू मैले यसरी बेच्दैछु भन्ने त्यसको मनमा हुन्न, प्राणी देख्दैन त्यो मासुभित्र, के देख्छ? मासु मात्रै देख्छ बुच्चडेले। यो गाई भन्दै देख्छ त? देख्दैन। यो पशु यो के भन्दै देख्दैन, सिर्फ मासु मात्रै देख्ने सम्झिने मन हुन्छ त्यसको। त्यस्तै यो शरीरमा मासु एकतिर निकाल्ने मासु मात्रै छ कि छैन? छ। त्यो मासु उसको उसको जग्गामा ठिक ठिक जग्गामा बर तानिने जस्तो मात्र भएको यो तृष्णा आएको। अहिले त्यो तृष्णा नहटाई सुख पाइन्छ त? पाइँदैन। भने यो तृष्णा नआउनको लागि हो त्यसरी मांस यो मासु पनि रहर लाग्दो छैन, घिनलाग्दो मात्रै छ अशुभ भन्दै मनन गर्नु अरे। अनि अठी हड्डी, जो हड्डी छैन भने त जो कपडा जस्तै यो मासु छालाहरू झरिहाल्छ। जो हड्डीमा अडिएको छ सबै हड्डीमा जब मासु ढप्प भएर नसाले बाँधेर त्यहाँबाट अझै बाक्लो छालाले अनि पातलो छालाले राखेर अनि भित्र दिसा पिसाब खुन रगत सम्पूर्ण दुर्गन्ध हालेर पातलो छालाले ढाकिदिएको मात्र छ भनेर देख्न हुन सक्ने आँखाले हेर्दै मनन गर्नु अरे। अब कपालहरू रौँ नङहरू त देखिन्छ कि देखिन्न? देखिन्छ। नदेख्न सक्नेहरूलाई भने पनि आफूले ज्ञानले मनन गरेर हेर्नु अरे। झन् अहिलेको युगमा भन्दा झन् टिभीहरूमा झन् मसिने गरी देखाइदिएको आउँछ कि आउँदैन? आउँछ। त्यसलाई हेर्दै आफूमा मन यस्तै हो, मेरो शरीर यस्तै छ भनेर मनन गर्ने भने राग हट्छ रे। त्यही भएर अशुभ भावेतब्बा रागस पहानाय, रागस जो रागलाई हटाउन अशुभ भावेतब्बा अशुभ भावना गर्नु अरे। नम्बर एक भावना सबै कति प्रकारका गर्ने अरे? चार प्रकारका। अहिले एउटालाई यतिमै राखौँ। मेत भावेतब व्यापादस पहानाय, व्यापादस भने जो रिसलाई पहानाय हटाउनको लागि मेत जो मैत्री भावेतबा भावना गर्नु, रिसलाई हटाउने दबे मैत्री अरे। रिसलाई मैत्रीले हटाउनु। अनि रिस उठेको बेलामा मैत्री हुन नि सजिलो काम चाहिँ होइन, सजिलो छ त छैन। अनि त्यो रिस पनि कहाँसम्म हुन्छ भन्दा अनागामी भए बल्ल हट्छ। स्रोतपन्नमा नि हुन्छ, सकृगामीमा नि हुन्छ। पृथकजनको कुरो आयो त आएन, छोड्दैन रिसले। तर त्यो रिसलाई नहटाइने मुक्ति अघि भनेका तिनवटा सुखभरिमा पिछेको सुख त लिने इच्छा छ कि छैन? यिनी नहटाए पाइँदैन भने हो त रिसलाई मेत्त भावे तब मैत्री भावना गर्नु अरे। पहिलेदेखि आफूले मैत्रीको धेरै मैत्री भावना गर्ने जो बानी लगाइराखेको छ भने सानोतिनो रिस उठ्ने चिजमा रिस उठ्दैन, बुझ्नुभयो नि। र रिसको कसुरलाई भगवान्ले कोदन सूत्रमा अलिकति भन्छु तपाईँहरूलाई, किनकि लोभ, दोष, मोह अकुशलका जरा कतिवटा छन्? तीनटा। तिणी भिक्खवे अकुशल मूलानी, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, अकुशल मूलानी जो अकुशलका मूल जराहरू तिणी तीन प्रकारका छन्। तिक्क निपतमा भगवान्ले बताउनु भएको छ। कतमानी तिणी, ती तीन प्रकारका के के हुन् भन्दा लोभ हो अकुशल मूलो, दोष हो अकुशल मूलो, मोह अकुशल मूलो। लोभ, दोष, मोह, तृष्णा भन्ने चाहियो भने मन, चित्त नबुझ्ने रिस, अनि मोह भन्ने यी तीनटा अकुशलका मूल हुन्। अकुशल भनेको नै दुःख दिने कारण हो त, दुःख दिने कारणका मूल जरा नै यी तीनटा हुन्। भने अहिले यो जो लोभले कस्तो कसुर छ भनेर लोभको बारेमा जानियो भने बल्ल हटाउने इच्छा हुन्छ, अनि रिसको कसुर जानियो भने बल्ल रिसलाई हटाउने इच्छा हुन्छ भने अहिले जो लोभको बारेमा त तपाईँले दिन प्रतिदिन सुन्दै आउनुभएको छ होला। र अहिले जो रिसको बारेमा चाहिँ कोदन सूत्रमा भगवान्ले बताएको आधार लिएर, जस्तै त्यो कोदन सूत्रमा भगवान्ले एउटा शत्रुले अरे अर्को शत्रुलाई के इच्छा गरेको छ हुन्छ त भन्दा 7 प्रकारको इच्छा गरिरहेको हुन्छ अरे। कति प्रकारको हो? अनि जब रिस आयो भने अरे त्यो शत्रुको इच्छा ती 7वटै रिसले पुरा गरिदिन्छ अरे। अनि भनेपछि अब तपाईँले शत्रुको इच्छा पुरा गरिदिन मन लाग्छ? लाग्दैन नि, कसैलाई पनि मन लाग्दैन शत्रुको इच्छा पुरा गरिदिन। तर शत्रुले इच्छा गरिरहेका हुन्छन् अरे, यो मेरो शत्रु यो 7 प्रकारको नोक्सान भइदिए हुन्थ्यो भनिरहेका हुन्छन् अरे। तर एकपालि रिस आफूमा हुने बित्तिकै शत्रुको इच्छा 7वटै पुरा गरिदिन्छ अरे त्यो रिसले। राम्रो छ त रिस भनेको? छैन। त्यही भएर त धर्मपद पालीमा नथि रागो समो अघि नथि दोषो समो कली, दोषो रिसको बराबरको कसुर भएको अर्को चिज छैन। कली भनेको कसुर, रिससम्मको बराबरको कसुर अर्को छैन। लोभले मरे प्रेत भइन्छ, रिसले मरे बार के भइन्छ सुन्नुभएको छ? नरकमा पुगिन्छ, अर्थकथामा बताउनु भएको छ। भने यो रिसको कसुरलाई आफूले थाहा भयो भने शत्रुको इच्छा पुरा गरिदिने इच्छा हुँदैन। भने यो रिस आयो भने चाहिँ शत्रुको इच्छा पुरा हुन्छ। त्यही भएर यो रिसको बारेमा भगवान्ले 7 प्रकारका बताउनु भएको छ। हो, यी 7 प्रकारका नि अब याद गर्न पर्यो कि परेन? यी भन्तेजी आउनुहुन्छ, सब याद गर्न मात्रै लाउनुहुन्छ चाहिँ नलिनुहोस् है, कसको लागि हो? अनि चक्र चाहिँ घुमाउँछु घुमाउँछु भएको छ। आज यो देशना नि भ्याइन्छ कि भ्याइन्न? र सकेको तपाईँले बुझ्दै हुनुहुन्छ भने चाहिँ म अघि अघि लिएर जान्छु। र चक्र बनिरहेको छ, सतीपठान बनिरहेको छ, चुलकम्म विभङ्ग सूत्र नि गर्छु भन्ने सोचिरहेको छु। दिन कति दिन रहेछ अझै? 5वटा दिन, 5वटा देशना चाहिँ अझै रहेको छ। र अहिले याद गर्नुहोस्, आफूले जो रिसको यस्तो कसुर थाहा भयो भने बल्ल रिस हुने इच्छा हुँदैन। नम्बर 1 मा सती मे भिक्खवे दमा सपत कन्ता सपत करणा कोदनम आगच्छन्ति इथि वा पुरिस वा। हे भिक्षुहरू हो अरे, सपत कन्ता शत्रुले अरे इच्छा गरेको, सपत करणा शत्रुको राम्रो जति अरे, जो इथि वा स्त्रीमा होस् या पुरुष वा पुरुषमा अरे कोदनम रिस चाहिँ भयो भने जो शत्रुले इच्छा गरेका 7वटालाई आगच्छन्ति लिएर आइदिन्छ अरे, त्यो रिसले शत्रुको इच्छा पुरा गरिदिन्छ अरे। ती 7वटा के के हुन् त भन्दा अब शत्रुले इच्छा गरेको है, एउटा शत्रुले एउटा शत्रुलाई के इच्छा गरेको छ हुन्छ त भन्दा अहोवताय दुबडो असाती, यो मेरो शत्रु नराम्रो अनुहार भएको देखिराख्न पा भन्ने इच्छा हुन्छ अरे। शत्रुले उज्यालो अनुहार भएको हेर्ने इच्छा गर्छ? गर्दैन। रिस आउने बित्तिकै हो त्यो रिस भएको व्यक्तिको अनुहार त्यस्तै नराम्रो भइदिन्छ अरे। भन्ने बित्तिकै शत्रुको इच्छा पुरा भयो कि भएन? केले पुरा गरिदियो? रिसले। भगवानले त मसिने गरी बताउनु भएको छ। जस्तै अरे जति नै राम्रो लगाएर जति नै राम्रो सिँगार पोटर गरेर बसे तापनि अरे रिस भयो भने त्यो राम्रो देखिँदैन अरे, नराम्रो अनुहार देखिहाल्छ अरे। बुझ्नुभयो नि? अनि अझै अर्को शत्रुले के इच्छा गरेको हुन्छ त भन्दा दुःखम सेयाति अरे। 2 नम्बरको चाहिँ यो मेरो शत्रु अरे दुःखले सुतेको हेर्न मन लाग्छ अरे शत्रुलाई। यो तिम्रो फलानु शत्रु यसरी यसरी बेलुकाहरू निन्द्रा नलागेर दबाई खाँदै निन्द्राका दबाई खाँदै सुत्न परेको छ अरे भन्न सुन्न खोज्छ अरे शत्रुले। तर रिस आउने बित्तिकै त्यस्तै रातभरि निन्द्रा नलाग्ने बनाइदिइहाल्छ, शत्रुको इच्छा पुरा गरिदिन्छ। अनि फेरि अर्को चाहिँ नि न पचुरतो असाती अरे अहोवताय मे अहिले मेरो यो शत्रु चाहिँ अरे अहोवताय यस्तो भइदिए हुन्थ्यो अरे। 3 नम्बरको न पचुरता असाती, उसको नराम्रो मात्रै भइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ अरे 3 नम्बरमा। यिनी यस्तो यस्तो यिनको व्यापार राम्रो छ अरे के राम्रो छ अरे भन्न सुन्न सक्दैन शत्रुले, नराम्रो मात्रै भइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ अरे। अनि रिस भयो पारे त्यो नराम्रो मात्रै हुन्छ। रिस भएकाले कति नोक्सान हानि भएको छ कि छैन? छ। अनि धर्मले आफूलाई नि छोड्छ त? छोड्दैन। त्यही भएर त्यो रिसलाई हटाउनलाई मेत्त भावितव्य, मैत्री भावना गर्नु भन्नुभएको भगवान्ले। र अनि फेरि 4 नम्बरको चाहिँ नि न भोग असाती अरे यो मेरो शत्रुको भोग सम्पत्ति भनेको नहोस् भन्ने इच्छा गर्छ अरे। अनि रिस आउने बित्तिकै आफ्नो सम्पत्ति नाश भइहाल्छ अरे। कसरी भन्दाखेरि अब रिस भएको व्यक्तिले जो अब देशको नराम्रो नराम्रो कानुनहरू पनि गर्न पुग्न थाल्छ। अब उपमा रिस भयो भने एउटालाई मारो भने अब मारेकोलाई अब त्यसलाई मैले अब त्यो सल गर्नको लागि धेरै त्यसको सम्पत्ति भ्याइन्छ कि भ्याइँदैन? भ्याइन्छ रिस भएर है त्यो। अनि सम्पत्ति भ्याइए हुन्थ्यो भन्ने शत्रुले इच्छा गरेको रिस आउने बित्तिकै पुरा हुन्छ अरे। जो रातदण्डहरू लागेर आफ्नो सम्पत्ति सकिन्छ। र एउटा पौम्य पनि पढेको थिएँ यो जग्गामा है। जस्तै पौम्य भनेको चाहिँ आफूलाई अझै बुझ्न सजिलो होस् भन्दै अलिकति याद आयो पढेको पौम्य। जब एउटा घरमा जो मिलेर काम गर्ने दाजुभाइ दुईजना थिए, अनि त्यहाँबाट ती दुईजनाले पालेका चाहिँ भेडा पालेका थिए अरे, 101 भेडा पालेका थिए। अनि त्यहाँबाट काम गर्दा गर्दै गर्दा गर्दै एक दिन रिस उठ्ने, अब रिस त सबैमा छ कि छैन? छ, अनागामी नहुन्जेलसम्म हुन्छ। अनि ती दाजुभाइ पनि अब हामीहरूको यो छुट्टिएर काम गरौँ भन्दै अनि त्यहाँबाट एकजनालाई 50वटा अर्कोलाई 50वटा छुट्याए भेडा, रह्यो एउटा। अनि त्यहाँबाट एउटा रहिरहेको थियो, अब अहिलेको बनाले भौमा राखिरहेका थिए दुईजनाको भनेर। अनि त्यहाँबाट एक दिन चाहिँ जो एउटा भाइ चाहिँलाई जो भेडाको भुत्ला चाहिएछ, अनि त्यहाँबाट त्यो भेडाको भुत्लालाई मैले लिन्छु भनौँ। अनि तब आधी आधी उनीहरूले पाइन गरेका, अनि त्यहाँबाट तेरो आधी लिन्छस् अनि लि भन्थ्यो यताकोले, अनि आधी काटेर लिएर गयो भुत्ला मात्रै। अनि त्यहाँबाट अर्को दिन भेडा त्यो एउटा भेडो मऱ्यो अरे। अहिले भोग सम्पत्ति रिसले कस्तो अनाश हुन्छ भन्नेलाई। अनि त्यहाँबाट भेडा मऱ्यो, अनि त्यहाँबाट यता भुत्ला नलिनेले आएर भन्यो, तैँले यसरी भुत्ला काटेर एकपट्टिको काट्नाले जो यसलाई चिसो धेरै भेटेर यो भेडो मरेको भन्दै उसलाई कसुर ठहराउन थाल्यो। अनि उताकोले भन्छ तैँले उताका भुत्ला नकाटेर भारी भएर यो मरो। रिसको सुरुकै सुरुकमा चाहिँ जे कुरो नि सानो हुन्छ कि हुन्न, सानोबाट हुँदै हुँदै ठुलो हुँदै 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 अन्तिम रिसले मातु घातक पितु घातक सम्पूर्ण अकुशल गराउन पुग्छ। आमालाई अगुल्ठो लिएर लिने कुदाउने नि बनाउन सक्छ। दाजुभाइ दिदीबहिनी त झन् परे जाओस् बनाउँछ रिसले, जति ठुलो छ रिस त्यति दुःख पाइन्छ। अनि त्यहाँबाट अब उनीहरूले त्यो यातनालाई सेना गर्न पर्यो। अब जो राजाहरूसँग पुग्यो, सरकारी मामला लाग्यो है, अनि सरकारमा पुग्दाखेरि अब सरकारलाई पहिले सुरुको अब पैसा दिन पर्यो, उसले जित्नको लागि, दाइले अब फेरि जित्नको लागि पैसा दिन पर्यो। अनि उसले जति दिन्छ पैसा अर्कोले झन् धेरै गर्दै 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 ती अघि बाँडेका 50वटा सकिएर रे 4-5 पुस्तकसम्म सम्पत्ति तिरेर नसक्ने जति कर्ज लाग्यो अरे तिनीलाई। भनेपछि यो पौमियो भए नि हुन्छ नभए नि हुन्न है। पौमियो भनेको बुझ्न सजिलो हुने, जस्तै कि यति बुझ्न सक्यो कि भगवान्ले यति मसिनो चाहिँ भन्नुभएको छैन, तर राजद्रोहीहरू कामहरू गर्न सक्छ रिस भएर। अनि त्यो रिसले त्यो अब राजद्रोहीमा पैसा दिँदा के गर्दाखेरि आफ्नो सम्पत्ति भ्याइन्छ अरे रिस भयो भने, बुझ्नुभयो नि। अनि हो त्यो सम्पत्ति भ्याइयोस् भन्दै शत्रुले इच्छा गरेको पुरा गरिदिन्छ अरे रिसले, 4 नम्बरको है। अनि 5 नम्बरको चाहिँ नि अहो वताय अरे, यसो भइदिए हुन्थ्यो मेरो यो शत्रुको भन्दा, न यसौ असाथी अरे, जो उसका साथीहरू जस्तै यस कृति नभइदिए हुन्थ्यो भन्ने इच्छा गरेको हुन्छ शत्रुले। अब उसको चौचारे नभइदिए हुन्थ्यो भन्छ र रिस भएको व्यक्तिको चौचारे हुन्छ त राम्रो फैलिँदैन, बुझ्नुभयो नि। हो त्यो शत्रुले राम्रो नफैलियोस् भन्छ अरे, त्यस्तै रिसाउने बित्तिकै शत्रुको इच्छा पुरा गरिदिन्छ रिसले। अनि अर्को चाहिँ नमेत्ता असाथी, यो मेरो शत्रुको साथी कोही नभइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ अरे एउटा शत्रुमा है। धेरै साथीहरूसँग बसेको रुचि गर्दैन अरे शत्रुले। अनि रिस हुने बित्तिकै त्यो शत्रुको इच्छा पुरा गरिदिन्छ अरे, किनकि रिस भएको व्यक्तिसँग सङ्गत गर्न हुन्न है, यसले मौका पारो भने भ्याइहाल्छ भन्ने हुन्छ कि हुन्न? त्यही भएर सबै डराउँछन्, को सङ्गत गर्न आउँदैन रिस हुने व्यक्तिसँग। अनि त्यहाँबाट 4 नम्बरको अब 7 नम्बरको चाहिँ नि शत्रुले के इच्छा गरेको हुन्छ त भन्दाखेरि अहोवताय सपतो सपत करणा कायस वेदा परमरणम दुर्गति निरयम उपपज्जति मे अरे यो मेरो शत्रु चाहिँ कायस वेदा, यो काय शरीर मरेर पनि नरक नै गइदिए हुन्थ्यो भन्नेसम्म शत्रुसँग शत्रुले इच्छा गरेका हुन्छन्। धेरै रिसायो भने त हुन सक्छ कि सक्दैन? सक्छ, नरकै गए हुन्थ्यो भन्ने इच्छा गरेको हुन्छ शत्रुले। तर रिस आउने बित्तिकै त्यो इच्छा पुरा गरिदिन्छ अरे त्यो रिसले। भने रिस खतरा छ कि छैन? छ। हो त्यो रिसलाई हटाउनको इच्छा छ भने मेत्त भावेतब्ब व्यापादस पाहतब्बा रे, व्यापादस व्यापाद भन्ने रिसलाई पहानाय हटाउनको लागि मेत्त भावेतब्ब मैत्रीलाई भावना गरिराख्नुपर्छ। पहिले गरिएको छैन भने त रिस्यानो हुने बित्तिकै उठ्ने कारण जुट्ने बित्तिकै रिस उठिहाल्छ, भावना छैन भने, बुझ्नुभयो नि। अनि रिसाउने बित्तिकै 7वटा इच्छा शत्रुको पुरा गरिदिन्छ अनि आफ्नो नराम्रो सबै ल्याइदिन्छ। र भगवान्ले नि यो जग्गामा धर्मपदमा रिसलाई कसरी हटाउनु भन्दाखेरि बताउनु भएको छ, यो वे उपदतम कोदम रथवन्तम वारये तमयम सारथी ब्रुमिम रश्मि गाहो इतरो जनो। अरे यो वे उपदतम कोदम रथवन्तम वा वारये उपमा सहित, जस्तै अरे आफ्नो मनमा रिस उठ्यो भने अरे अघि भन्यो नि अनागामी नहुन्जेल त उठ्छ कि उठ्दैन? उठ्छ। तर त्यो रिस उठ्यो भने रथम भन्तम वा वारये, जस्तै सारथी भन्ने जो रथ चलाउने व्यक्तिले अरे रथलाई कुद्दै कुद्दै गरेको रथलाई झ्याक्कै रोक्न पर्यो भने रसी तानेर ड्याम्मै रोक्न सक्छ अरे। त्यस्तै गरी उठ्दै गरेको रिसलाई रोक्न सक्नुपर्छ अरे। त्यसरी रिसलाई रोक्न सक्ने व्यक्तिलाई चाहिँ नि अरे उठ्ने बित्तिकै रिसलाई रोक्न सक्ने व्यक्तिलाई तमयम सारथी ब्रुमिम, त्यस प्रकारको व्यक्तिलाई बल्ल मैले सारथी भन्छु अरे। रश्मि गाओ इतरो जनो, अरू जो साँच्ची नै अब गाडा जो रथहरू चलाउने व्यक्ति र रसी समात्ने व्यक्ति मात्रै हो अरे, असली सारथी होइन। असली सारथी त उपदतम कोदम, आफ्नो मनमा रिस उत्पत्ति भउने बित्तिकै, थाहा हुने बित्तिकै रोक्न सक्छ भने बल्ल तमयम सारथी ब्रुमिम, त्यस्तो व्यक्तिलाई मात्रै मैले सारथी भन्छु अरे भगवान्ले। यसको इतिहास पनि आउँछ, यसलाई छोटकरीमा है। धर्मपदमा जस्तै भगवान्ले भिक्षुहरूलाई बुट्टा काट्न हुन्न भनेर नियम गराउनु भएको थिएन सुरुक सुरुकमा। जो कसुर भएर आयो अनि अरूले निन्दा गरे भने बल्ल नियम गराउँदै जानुभएको। अनि बुट्टा काट्न हुन्न भन्ने नियम थिएन सुरुकमा। अनि एक भिक्षुले जङ्गलमा बिहार गराउनको लागि बुट्टा काट्नलाई बुटो हेर्नुभयो। अनि अब सिधा बुटो देख्दा यही चाहियो भनेर काट्न खोज्दा जो त्यसमा रुखठ देवता देवी बस्थिन्। अनि त्यहाँबाट यो कसो ना भन्छ नि, अनि त्यहाँबाट उनले भन्छन् यो मेरो विमान नभत्काउनुहोस् भन्तेजी भन्दै बिलाना गर्छिन्। भन्तेले मलाई यही बुटोले मैले बनाउन मन लाग्छ भन्नुहुन्छ। अनि त्यहाँबाट जो त्यो रुखठ देवताले आएर जो यी भिक्षुको मन पग्लिएर मेरा छोराछोरीहरू देखाएर मन पग्लेर काट्दैनन् कि भन्दै छोरालाई देखाउन है, दया लाग्दो गराउनलाई लिएर आउँदाखेरि भिक्षुले अब बुटो काट्दाखेरि अनि त्यो सानो बच्चाको हात काटिन्छ। अनि अब हात काटेपछि त अब उता आमा चाहिँ कति रिसाइन् होला। अनि रिसले उनमा शक्ति पनि थियो, जो यिनी भिक्षुलाई भस्म गराउन सके नि सक्ने शक्ति थियो। अनि उनलाई अब त्यस्तो शक्ति भएको अभिमानले अब रिस कति उठ्यो होला अनुमान गर्नुहोस् है। आफ्नो छोराको अघि त्यत्रो बिलाना गर्दाखेरि त नमान्दा रिसाइरह्यो किन अहिले हात काटिँदा छोराको भन्दा रिसाइन्। अनि रिसले उनलाई अब मार्छु भन्ने चित्त उठेर आयो। रिस भयो भने त मार्छु अघि नरक त जाओस् भन्ने हुन्छ होइन त, त्यस्तो बनाउँछ रिसले। अनि त्यहाँबाट यिनलाई मैले मार्छु यी भिक्षुलाई भनेर रिस उठेर आएको थियो। जब उनलाई फेरि झट्टै याद आयो, यी भिक्षु भनेको 227 उमा बस्ने हुन्, यिनलाई मारे पार त मैले कहिले नरकबाट माथि आउन पाउँदिनँ होला, किनकि यिनको गुण उपकार धेरै छ, शील समाधि प्रज्ञा धेरै भएर म मारे पार त नरक कहिले फुत्किन पाउँदिनँ होला भनेर। अनि हो त चित्त आउने बित्तिकै ज्ञानको चित्त आयो नि त, आउने बित्तिकै रिस अलि शान्त भयो। अनि त्यहाँबाट यिनका जो गुरु भगवान् हुनुहुन्छ, भगवान्लाई गएर मैले यो वृत्तान्त भन्छु भन्दै भगवान्सँग जान्छन्। अनि भगवान्सँग गएर त्यो वृत्तान्त भन्छन्। अनि भगवान्ले साधु साधु भनिदिनुहुन्छ तिनलाई। किन भन्नुभएको भन्दा उत्पत्ति हुँदै गरेको रिसलाई रोक्न सक्यौ तिमीले, तिम्रो राम्रो तिमीले आफै गर्यौ अरे। यदि तिमीले रोक्न नसकेर मारेकी थियौ भने अरे तिमीले भने जस्तै नरकदेखि माथि आउन हुने सक्ने थिएनौ तिमी भन्ने बित्तिकै आफ्नो नरक जाने कारण आफै रोकिन् कि रोकिनिन्? रोकिन्। हो त्यसरी उत्पत्ति भएको रिसलाई जसले रोक्न सक्छ त्यो बल्ल जो सारथी हो अरे, अरू चाहिँ रसी समात्ने व्यक्ति मात्रै हो अरे। जस्तै कि अब रथ भन्ने जान्नु न भने गाडीको उपमा दिउँ न। जस्तै गाडीलाई अब गाडी कुदाउने ड्राइभरले कुदाउँछ, जति कुदाएर कुदाएर अनि आफूले जता रोक्न मन लाग्छ त्यहीँ रोक्दै अब कुनै कुनै खतरा जग्गा आयो भने नि घुमाएर यसरी रोक्न सक्नेलाई बल्ल त्यसलाई ड्राइभर काउँ भन्न सकिन्छ होइन त। नभए यत्तिकै अब सिआरआई समात्दैमा ड्राइभर काउँ भइन्छ त, भइदैन। त्यो सिआरआई समात्ने व्यक्ति मात्रै हुन्छ। त्यस्तै अरे अरू व्यक्ति भनेको रश्मि गाहो इतरो जनो, रसी समात्ने व्यक्ति जस्ता मात्रै हुन् अरे। साँच्ची सारथी भनेको उपततम कोदम, उत्पत्ति भएको कोदलाई रोक्न सक्छ भने तमयम सारथी ब्रुमिम, त्यस्तो व्यक्तिलाई बल्ल म भगवान्ले असली सारथी भन्छु भनेपछि अब आफूले नि सकेको रिसलाई रोक्न सक्न पर्यो कि परेन? पर्यो। अहिले रिस नभएको कारण नजुट्नाले हो नि, कारण यदि जुट्यो भने त रिस उठ्न सक्छ। भगवान्ले ककचुपमा सूत्रमा पनि बताउनु भएको छ। जस्तै रिस उठ्ने कारण पाँचवटा छन्। आफूले अब कसैले आफूलाई केही भन्न छ भने समय हेरेर पनि भने भन्छन्, समय नहेरिकन आएर भने नि भन्छ। आफू राम्रोसरी अरूलाई ठुलो बनिएर गफ गर्दैछ, आफ्नो कसुर आएर एउटाले भनिदियो भने त्यो बेला कस्तो हुन्छ? त्यसले समय नहेरिकन आएर भन्नाले नि त त्यस्तो नि जुट्न पर्छ कि पर्दैन कहिलेकाहीँ?
पर्छ अरे। अनि त्यस्तो बेलामा रिस नउठी मनन गर्नु भन्नुभएको छ। त्यहाँ जग्गामा 5 प्रकारका छन् अरे बात। अस्ति मैले बोल्न सिकाएको थिएँ नि भगवान्ले भन्ने सूत्र हो, तिनी 5वटाका उल्टालाई बुझ्नुहोस्। मैले कटाइदिएँ नभए देशना आज भ्याइँदैन। जो हो त ककसुपमा सूत्रमा। अनि मिठो बोल्ने नि बोल्छन्, कडा स्वभाव बोल्ने नि बोल्छन् होइन त। अनि मिठो मनपर्छ, कडा बोल्ने बित्तिकै रिस उठ्छ। त्यो बेला मनन गर्नु अरे। त्यही भएर भगवान्ले तस्मात्तिह भिक्खवे इमं ककचुपमं ओवादम अभिक्षण मनसि करोथ तम हो भविष्यति हिताय सुखायाति। हे भिक्षुहरू, इमं अहिले भने यो ककचुपमं भने जो आरा काटेको उपमा भन्ने यो ककचुपम ओवादलाई अभिक्षण मनसिकरोथ बारम्बार मनसिकार गरिरख अरे। तमो भविष्यति दीर्घकालम हिताय सुखायाति। त्यसरी मनन गर्यो भने अरे तिमीलाई धेरै समयसम्म हित कल्याण हुन्छ अरे। त्यो ककचुपमा सूत्र कसरी आएको भन्दा फेरि अलिकति है, जब एक भिक्षु उनले धेरै रुचि मान्ने, अब हुन्छ नि आफ्ना रुचि मान्ने व्यक्तिहरू, उनलाई रुचि मान्ने व्यक्तिहरूलाई अरूले निन्दा गर्दा रिस उठ्थ्यो अरे। तपाईँहरूलाई नि आफूलाई रुचि लाग्नेलाई गाली गरे रिस उठ्छ कि उठ्दैन? उठ्छ। रिस उठ्ने कारण कति प्रकारका छन्? 10 प्रकारका। अङ्गुत्तर निकाय दशक निपातमा भगवान्ले बताउनु भएको छ, त्यसलाई राखिदिउँ एकछिन। जब ती भिक्षु पनि उनका अब जो माया लाग्दा खालका भिक्षुनीहरूलाई गाली गर्दाखेरि उनी रिसाउँथे। अनि अरू भिक्षुहरूले गएर भगवान्लाई बिन्ती चढाए, भगवान् यी भिक्षु त भिक्षुनीहरूलाई अरूले अलिअलि गाली गर्दा नि यिनी आफै बिच्चाबाट यत्तिकै सासेर गएर रिसाएका नि त। अनि त्यहाँबाट यिनी यसरी रिसाउँछन् भगवान् भन्दाखेरि ती भिक्षुलाई बोलाऊ, मैले सम्झाउँछु भन्नुभयो। मैले छुट्याइदिएँ है। अनि त्यहाँबाट बोलाएर भगवान्ले, हो त ककचुपमा सूत्र भएको कारण नि त, अनि सम्झाउनुहुन्छ, हे भिक्षु तिमीले यसरी रिसाएका अरे हो भन्दा हवस् भगवान्। अनि भगवान्कोले ओवाद दिनुहुन्छ। अब ती भिक्षुनीलाई अरे अरू कसैले गाली गर्यो भने तिमी नरिसाऊ अरे, रिसायो भने म भगवान्को शासन मानेको होइन अरे। अनि ती भिक्षुनीलाई तिम्रो अघि कसैले चुट्यो भने पनि नरिसाऊ। आफ्ना छोराछोरीलाई गाली गरे चुट्यो भने रिस उठ्छ कि उठ्दैन? अरू नै हो कि होइन? हो। त्यसरी आफूलाई माया लाग्दालाई गऱ्यो भने नि नरिसाऊ। भन्दै भन्दै अन्तिममा तिनी तिम्रै अघि तिम्रा माया लाग्दालाई मारे भने पनि नरिसाऊ। रिसायो भने म भगवान्को ओवाद मानेको होइन अरे। किनकि रिसले सबै नहुँदो मात्र दिन्छ कि दिन्न? त्योदेखि बचाउनु भएको है भगवान्ले। कि रिस राम्रो जस्तो लाग्छ? अनि त्यहाँबाट अरूलाई होइन तिमीलाई नै गाली गरे पनि नरिसाऊ, आफूतिर आयो है। अनि त्यहाँबाट तिमीलाई नै चुटे पनि नरिसाऊ, लौराले दाउले चुट्न खोजे पनि नि नरिसाऊ। अन्तिममा ककचुपमा सूत्र भनेको हो, त्यसको उपमाले सूत्रको नाम राख्नुभएको हो। ककचुपमा भनेको आराले चारपट्टि दुईटा हात दुईटा खुट्टामा समातेर अरे चारजनाले बिच्चाबाट दुईजनाले आराले तिमीलाई रेटे भने पनि अरे ती रेट्ने व्यक्ति र चारपट्टि समात्ने व्यक्तिलाई तिमी नरिसाऊ। रिसायौ भने म भगवानको ओवाद मानेको मैले भन्दिनँ भन्ने बित्तिकै अब सानसानासँग त्यो ओवादलाई मनन गरेको व्यक्तिले सानसानोमा रिसाउँछ? हुन त तपाईँ हामीहरू त्यति ठुलो अरूले आराले काट्न परेरै रिसाउने कारण त आउँदैन नि, आउँछ? चुटाइ खाएर रिसाउने पर्ने कारण नि अहिले ठुलो भएपछि त आउँदैन नि, होइन? सानामा हो अलिअलि चुटाइ खाएर रिसाउन पर्न आउने। अहिले रिसाउन परेको त्यत्रो ठुलो कारण चुटेर मार्नाले पर्छ त रिसाउन? सानासँग रिसाइएको नि त। अरूले यति बाङ्गो परेर हेर्ने बित्तिकै अरूले केही यसो त्यतिमै बुझ्नुहोस्। अब सानामा नि त भगवान्ले त ककचुपमम तस्मात् तिह भिक्खवे इमम, त्यसै कारणले भिक्षुहरू इमम अहिले भन्ने ककचुपमम अहिले आरा काटेको भन्ने उपमाको ओवादलाई अभिक्षणम बारम्बार मनसिकरोथ मनस्कार गर। किन भन्दा तमो भविष्यति हिताय दीर्घक्रम सुखाय, तिमीलाई धेरै कालसम्म हित सुख हुन्छ, यो मनन गर अरे। अब एकैचोटि त्यत्रो ठुलो मनन गरेपछि सानो सानोसँग रिस उठ्छ त? उठ्दैन। त्यस्तै आरा काटा खाएर रिसाउन पर्ने कारण आउँदैन। चुटेर रिसाउन पर्ने कारण नि ठुलो भइसकेपछि सकेको आउँदैन, आउने त साना हो। अनि हो ती सानालाई आफूले त्यस्तो ठुलो एकैचोटि अहिले भनेको सूत्रलाई मनस्वीकार गरियो, भगवान्ले आराले काट्दा नि नरिसाउनु तिनी व्यक्तिसँग भन्नुभएको छ भनेर तिमीहरूको हित कल्याण हुन्छ धेरै समय भन्नुभएको छ भने आफूले त्यो वादलाई मनस्वीकार गरियो भने सानो साना त आफै हराउँछन् कि हराउँदैन? हराउँछ। र आफूले हो त्यसरी रिसलाई हराउनको लागि मेत्त भावेतव्य, मैत्री भावना गर्नु हो। त्यो मैत्री भावना गर्नको लागि पनि अब व्यक्ति त संसारमा राम्रा मात्रै छन् त छैन, नराम्रा नि छन्। हो ती नराम्रा र राम्रा दुइटै भएका व्यक्ति छन् सबै। अब रिस उठ्ने पनि त्यसमै भन्दा त्यसैमै रिस धेरै उठ्छ जस्तो लाग्छ होइन? अब यस्तो त्यसी नभएकामा रिस उठ्ने भन्दा त त्यसीसँगै धेरै रिस उठ्छ कि उठ्दैन? उठ्छ। यति बुझ्नुहोस् कि प्राणीसँगै रिस उठ्छ। अनि प्राणी पनि अब जलमा भएका आकाशमा हुने प्राणीभन्दा जो अहिले यसी बुझौँ कि मान्छेसँगै झन् धेरै रिस उठ्छ कि उठ्दैन? उठ्छ। अनि मान्छेसँग भन्दा नि ऊ दूरमा भएकासँग रिस उठ्छ कि नजिकका? अब भन्दै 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 चाहिँ नजिक ल्याइसक्नु भयो है। नजिकका जति नजिक भयो उति रिस उठ्न थाल्छ, किनकि उसको बानी उसलाई थाहा हुन्छ, उसको बानी उसलाई थाहा हुन्छ। किनकि उतानिर लोभ दोष रिस डाँड आदि सबै छ कि छैन? हटा छैन भने छ नि त, अनि यता नि छ। अनि नजिक जति हुन्छ उति थाहा हुँदै हुँदै रिस हुन थाल्छ भने अब रिस भयो भने सबै नराम्रो मात्रै हुन्छ भने संसारमा नराम्रो मात्रै नि मान्छेमा छैन। मित्री हुनको लागि भगवान्ले राम्रो काउको हेर्नु अरे, के हेर्नु? राम्रो हेर्नु, राम्रो हेर्नु अरे। राम्रो हेरियो भने आफै मित्री भएर आउँछ। यहाँको यस्तो छ। अब पहिले रिसलाई हुने इच्छा छैन भने पहिले राम्रो देखिहाल्नु, राम्रो देख्दा अब राम्रोमा रिस हुँदैन नि त। अनि अन्तिममा मित्री भावना गर्नको लागि पहिला सुरुको आफूलाई मित्री पुऱ्याउनु। अझै बानी छैन भने यो चाहिँ अच्छी गाएन तलैदेखिबाट पहिला आफूलाई मित्री पुऱ्याउनु, अनि अझै आफूलाई माया लाग्दालाई पुऱ्याउनु। हुन चाहिँ मित्री चाहिँ यति भुवनलाई सबलाई पुऱ्याउने हो है। अहिले यो चाहिँ मैले अच्छे गाना तपाईँलाई सजिलो हुनलाई भनेको नि। पहिला सुरुको आफूलाई मित्री पुऱ्याउनु। त्यो मित्री पुऱ्याउने बानी छ भने बल्ल सानो सानो रिस उठ्दैन नि, नभए चाहिँ सानो रिस उठ्ने कारण आउने बित्तिकै रिस उठिहाल्छ। अनि रिस उठ्यो भने सम्पूर्ण अघि भनेका सातवटा नराम्रो हुन्छ। हो त्यो नराम्रोबाट बच्नको लागि मित्री हुनपर्छ। अनि हो त्यो मित्री भावना चाहिँ पहिलेदेखि गर्नुपर्छ। हो त्यो मित्री भावना गर्दा पहिला सुरु आफू आफूलाई मित्री पुऱ्याउनु। आफूलाई आफै मित्री पुऱ्याउन त सकिन्छ नि होइन? आफ्नो आफ्नो नराम्रो देखिन्छ त देखिँदैन नि। अनि राम्रो आफूले आफूलाई मित्री पुऱ्याउनु, अनि आफूलाई माया लाग्दालाई पुऱ्याउनु। अब आमा बाउलाई अनि आमा बाउलाई माता पितालाई यसरी मित्री पुऱ्याउनु। अनि गर्दै गर्दै अब त्यति मित्री पुऱ्याउन्जेल आफूलाई 5 मिनट जति पुऱ्याइएछ, आमा बाउलाई 5 मिनट जति पुऱ्याइएछ भने त मित्रीको चित्त भयो कि भएन? अनि त मित्रीको चित्त हुँदाखेरि अरू अरूलाई पनि पुऱ्याउन सकिन्छ, अन्तिममा रिस उठ्ने व्यक्तिलाई पनि पुऱ्याउन सकिन्छ। यो चाहिँ अच्छी गाउँ हो है। अनि साँच्चै नै मित्री पुऱ्याइयो भने वेलाम सूत्रमा भगवान्ले पुण्यको तुलना गर्दै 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 अन्तिममा गन्धो हनमतम्पि मेतचित्तम भावेयति भन्नुभएको छ। गन्धो हनमतम्पि, कुनै गन्ध चन्दनहरूको केहीको गन्ध लिन पर्यो भने हामीले एकैछिन मात्रै लाग्छ नि यसरी गन्ध लिनलाई। त्यो त गन्ध लिन समय जति र एकैछिनको समय जति मेत्त चित्तम भावयति, जसले मैत्री चित्र भावना गर्छ अरे हो त्यो मैत्री चित्त चाहिँ पुण्य बोरीमा सबसे माथिको पुण्य बनिदिन्छ अरे। वेलामा सूत्रमा तुलना गरिदिएका पुण्य बोरीमा नि असली त 4 मार्ग ज्ञान 4 फल ज्ञान सबसे माथिको है। हो त वेलामा सूत्र पनि 40 60 4 बार हो कि 5.5 बारकोमा 2 दिन गरेको छु।
वेलामा सूत्र पुण्य कस्तालाई दान गरेको कति फल मिल्छ, पशुलाई दान गरेको कति मिल्छ, मान्छेलाई दान गरेको कति, दुष्टीलाई दान गरेको कति, सङ्घलाई दान गरेको कति, अनि गर्दै दानभन्दा अझै के उत्तम भन्दा शील, शीलभन्दा अझै उत्तम त्रिशरण, त्यसरी गर्दै गर्दै गर्दै।